यो अब हाम्रो चलिरहेकै वुमेन्स क्वालिफाइङ अनि अन्डर 7 अन्डर 16 लिग चाहिँ रोकिनु पऱ्यो नि त हैन। यो अब देशको परिस्थिति जो हामीले देख्यौँ त्यस कारणले गर्दाखेरि त्यो रोकिनु परे पछाडि अब नयाँ त्यसलाई पनि रिभाइज गर्नु परिहाल्यो। त्यस पछाडि हामीले साधारण सभामा पास गरेको डेडलाइनहरू कतिपय चाहिँ मिट गरिरहेको थिएन। त्यस कारणले अहिले हामीले टेन्टेटिभली गर्नुपर्ने कामहरूको चाहिँ यो असारसम्म भनौँ न चाहिँ हुने कम्पिटिसनहरूको चाहिँ यो क्यालेन्डरहरू रिभाइज गरेर र त्यसलाई चाहिँ अब यो तिहार पछाडिदेखि फुटबललाई फेरि चलायमान बनाउने गरी हामीले के अरे क्यालेन्डर सार्वजनिक गरेको हो। यसमा लिग नहुने भन्ने प्रश्नै उठ्दैन, तर लिग मोडलको विषयमा चाहिँ छलफल फेरि गर्नुपर्ने भयो, किनकि हामीले होम एन्ड अवेको प्रस्ताव गरेका थियौँ, त्यसमा हामी छलफल पनि गरिरहेका थियौँ। तर अब यो देशको पछिल्लो परिस्थिति जो विकास भएको छ त्यस कारणले गर्दाखेरि अब अलिकति त्यसमा चाहिँ होम एन्ड अवेको वातावरण छ छैन या के छ अहिलेको अवस्था, त्यो अलिकति छलफल गर्नुपर्ने विषय भएको छ। त्यस कारणले गर्दा त्यो लिगको फर्मेटको विषयमा अलिक छलफल हुन्छ, तर लिग नहुने भन्ने हुँदैन, लिग हुन्छ हैन। त्यस कारणले गर्दा त्यसमा आशंका नगर्नु भए हुन्छ, लिग हुन्छ। तर अब होम एन्ड अवे गर्ने कि सेन्ट्रल भेन्यू गर्ने भन्नेमा चाहिँ हामी 26 गते अलिक बृहत छलफल गर्छौँ। सबैभन्दा पहिलो कुरा त के भने बोलेर मात्रै भएन, काम गर्नु पर्यो होइन। अब तपाईँको चाहिँ 14 भेन्यूमा होम एन्ड अवे गर्ने कुरा चाहिँ निकै ठुलो उत्साहका साथ गर्ने भन्ने हुन्थ्यो र त्यसले एउटा मेहनत पनि अलि लाग्थ्यो र एउटा सबै पाटोलाई त्यहाँ जोड्नुपर्ने स्थिति हुन्थ्यो, किनभने जिल्लाको सम्बन्धित जिल्ला फुटबल सङ्घ, त्यहाँको क्लबहरू, त्यहाँको स्थानीय सरकारहरू लगायत सबैलाई जोडेर अनि क्लबहरूलाई को पनि एउटा अभियानै चलाउने भन्ने प्लान हो हाम्रो। तर अब यो पछिल्लो समय अब देशले पनि फेरि आम निर्वाचन घोषणा गरिसकेको स्थिति छ होइन। संसदीय चुनाव गर्ने भनेर चाहिँ फागुन 21 मा निर्वाचन घोषणा भइसके पछाडि यो अलिकति अब राष्ट्रको प्राथमिकता निर्वाचन भए पछाडि यसलाई कसरी लाने त, किनभने अहिले हामीले चाहिँ राष्ट्र एकातिर निर्वाचनतिर आम निर्वाचनतिर जाने अनि लिगको विषयमा फेरि हामीले अर्को तरिकाले जाँदाखेरि त्यो पनि अलिकति नमिल्ला भनेपछि यो सबै कुरालाई हिसाब गरेर हामीले त्यसमा छलफल गरेर कति सम्भावना हुन्छ होम एन्ड अवेको, भएन भनेदेखि पनि लिग नगर्ने कुरा त भएन होइन। सेन्ट्रल भेन्यू भयो भने त गर्नु त पऱ्यो नि। त्यस कारणले गर्दा सेन्ट्रल भेन्यू भए पनि केही भेन्यूहरू बाहिर जाने गरी पनि छलफल गर्छौँ, तर लिग नहुने भन्ने कुरा होइन, लिग हुन्छ। चुनौती छ। अब चाडपर्व पछाडि त्यही भएर हामीले तिहार पछाडिको सबै सेड्युलहरू निकालेको छौँ। चुनौती छ, तर अब त्यसलाई सामना गर्नुपर्छ। हामीले म्याक्सिमम् कार्यान्वयन गर्ने गरी यसलाई चाहिँ लान्छौँ र लगभग यो सबै कार्यान्वयनकै दिशामा जाने गरी यो क्यालेन्डरहरू आएको छ। हाम्रो तालिका यो सार्वजनिक गरेका छौँ। अब एनएसएलले आफ्नो टाइम प्रस्ताव गर्नुहुन्छ, किनभने अहिले हामीले भनेको टाइममा उहाँहरूले पनि गर्नु भएन र केही हामीले पनि अब एन्फाको प्राथमिकतामा भएको केही कार्यक्रमहरू यहाँ राखेका छौँ भने अब एनएसएल पनि एन्फाकै कार्यक्रम त हो, तर उहाँहरूसँग अलिकति चाहिँ प्रस्ताव लिनुपर्नेछ र उहाँहरूले को प्रस्ताव आएपछि त्यसलाई सम्बोधन हुन्छ, क्यालेन्डरमा समेटिन्छ। अनि इच्छुक नहुने भन्दा पनि त्यो समयमा उहाँहरूको तयारी देखिराखेका छैन। अब उहाँहरूले फेरि नयाँ प्रस्ताव गर्नुहोला वा के भन्नुहोला, उहाँहरूले त्यही टाइममा गर्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ, त्यो उहाँहरूसँग कुरा हुनु बाँकी छ।
जोनको।